अहिले देशमा फागुन 21 गते पछाडि नयाँ सरकार बनेको छ र नयाँ सरकार बनिसकेपछि काठमाडौँ लगायत केही क्षेत्रहरूमा सुकुम्बासीको नाममा एक किसिमको आतंक सिर्जना भएको छ। त्यो सँगसँगै अहिले सङ्घीयताको तीन तहको सरकारमा आफ्नो तहको सरकारको अधिकार हुन्छ। स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय सरकार। र सङ्घीय सरकारले स्थानीय तहलाई वास्तै नगरिकन माथिबाट अनेक किसिमका निर्देशनहरू त्यो चाहिँ सिडिओ मार्फत, सेना मार्फत सम्म पठाएर अहिले नगरपालिका, नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घ त्यसको विरुद्धमा हामी उभिएका छौँ। त्यसै कारण हामीले 17 गते नै एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। अहिले सुकुम्बासीको नाममा मानिसलाई बेघरबार बनाएर त्यहाँबाट जबरजस्ती एउटा मानवीयता संवेदनशीलतालाई समेत ख्याल नगरिकन बेघरबार बनाउँदै त्यहाँबाट जबरजस्ती अन्त लगेर थोपार्ने काम गरिएको छ। यो नेपालको अहिले जुन चाहिँ राष्ट्रिय भूमि आयोग जो लागू भएको छ त्यो ऐनको विपरीतमा पनि छ र त्यो ऐनको विरुद्धमा र अहिले विद्यमान संविधान र ऐनको विरुद्धमा जुन क्रियाकलाप भएको छ त्यस विरुद्धमा हामी नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले प्रेस विज्ञप्ति जारी गरेका छौँ। म नेपाल नगरपालिका सङ्घ कोशी प्रदेशको संयोजक हुँ। त्यस मानेमा पनि यो कोशी प्रदेशभरि कुनै पनि पालिकाहरूले आफ्नो पालिका क्षेत्रभित्र रहेका सुकुम्बासी बस्तीभित्र डोजर चलाउन अनुमति दिँदैन। त्यो बेलबारी नगरपालिकाको क्षेत्रमा पनि होस् वा सबै नगरपालिकाको क्षेत्रमा होस् र कुनै पनि नगरपालिका वा पालिकाहरूले, गाउँपालिकाहरूले सेनाले दिएको निर्देशन वा चाहिँ घर भत्काउने वा अनेक किसिमको विवरण माग्ने त्यो कुनै किसिमको विवरण हामी उपलब्ध गराउन सक्दैनौँ भनेर हामीले त्यो विज्ञप्ति मार्फत भनिसकेका छौँ। हाम्रो कुरो प्रष्ट छ। अहिले विद्यमान ऐन बमोजिम देशभरिका सुकुम्बासीहरूको लागत सङ्कलन गरिसकिएको अवस्था छ। हरेक पालिकाहरूमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको सङ्ख्या छ। हाम्रो बेलबारी नगरपालिकामा पनि 3208 भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको सङ्ख्या छ। 2744 जस्तो सङ्ख्या अव्यवस्थित बसोबासीहरू छ। त्योभन्दा पनि अरू विभिन्न नदीको क्षेत्रमा, पानीको भव क्षेत्रमा र अन्य सार्वजनिक जग्गाहरू, सार्वजनिक जग्गा भन्नाले बाटोघाटो, विद्यालयको जग्गा, मठ मन्दिरको जग्गा, त्यस्ता जग्गालाई सार्वजनिक जग्गा भनिन्छ। र अहिले नै प्रति समेत त्यो चाहिँ नम्बरीहरूको बिचमा दर्ता नभएको जग्गालाई अहिले नै प्रति जग्गा भनिन्छ। र वन क्षेत्रको जग्गा, त्यो सबै अलग अलग जग्गाहरू हो। अलग अलग जग्गा क्षेत्रमा यस किसिमको लगभग 60,000 भन्दा धेरै सुकुम्बासीहरूको सङ्ख्या मोरङ जिल्लामा रहेको छ। ती 60,000 माथि डोजर चलाउने कुरा कुनै पनि हाम्रो अहिले स्थानीय सरकार सहमत राख्दैन र यो निर्देशन विपरीत हामीले कदम चालिसकेका छौँ। म सम्पूर्ण जनसमुदायहरूलाई आफ्नो पालिका क्षेत्रभित्र आफ्नो पालिकाका जनप्रतिनिधिहरू मार्फत यो काम रोक्नका निम्ति तपाईँहरूले समेत पहल गर्नुपर्दछ। त्यो सँगसँगै हामीले स्पष्ट खाका दिएका छौँ। सुकुम्बासीहरूको पहिचान अहिले लागत सङ्कलन भइसकेको अवस्थामा त्यो चाहिँ राष्ट्रिय भूमि आयोगले गरेको छ र त्यस मार्फत अझै छानबिन गर्न पर्ने छ भने आवश्यक अनुसार छानबिन गर्नुपर्छ, त्यसभित्र पनि केलाउनुपर्छ र नेपालको संविधानले हरेक सुकुम्बासीहरूलाई एउटा घर बस्ने व्यवस्था दिन आवश्यक छ। यो संविधानमा भएको व्यवस्था हो। त्यहाँबाट भत्काएर काहीँ पनि ठाउँमा लगेर राख्ने अनि कुनै पनि ठाउँमा लगेर राख्ने भन्ने होइन, उसलाई घर बनाउने ठाउँ आवश्यक चाहिन्छ, घरेडी आवश्यक चाहिन्छ। त्यो घरेडीको व्यवस्था हरेक सुकुम्बासीहरूलाई गर्नुपर्छ। अव्यवस्थित बसोबासीहरूले आफूले कजाएको जग्गा राज्यको कानुनले तोके अनुसार जो चाहिँ 8 देखि 200% सम्म राजस्व तिरेर ऊ दर्ता गर्न चाहन्छ भने उसले दर्ता गर्छ, दर्ता गर्न चाहँदैन भने त्यो जग्गा छोड्नुपर्छ। अहिलेको कानुनले व्यवस्था गरेको छ। त्यसका निम्ति डोजर होइन, त्यो चाहिँ उसले बुझेर म यो आवश्यक छैन, म दर्ता गर्दिनँ भन्ने कुरा उसले बुझ्नुपर्छ। दर्ता गर्न मिल्ने नमिल्ने जग्गाहरूको समेत त्यहाँ लेखिएको छ, कस्तो क्षेत्रमा दर्ता गर्ने, कस्तो क्षेत्रमा दर्ता गर्न हुने, कस्तो क्षेत्रमा दर्ता गर्न नहुने, त्यो पनि कानुन स्पष्ट छ। यसरी अहिलेको विद्यमान कानुनलाई टेकेर यो अहिलेको सरकारले सुकुम्बासी समस्या समाधान गरोस् भन्ने नेपाल नगरपालिका सङ्घको विशेष गरी यसको विरुद्धमा हामीले हाम्रो प्रेस विज्ञप्ति जारी गरेका छौँ। तसर्थ यहाँहरूले मैले सुनेको छु, अहिले बिहान मात्रै पनि मलाई 4-5 जनाले फोन गर्नुभयो, के गर्छ नगरपालिकाले? नगरपालिकाले केही गर्दैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। त्यो बाँकी छानबिन गर्ने काम सरकारले सुरुवात गर्नुपर्छ, त्यसमा नगरपालिकाले साथ दिन्छ। तर एक ठाउँ बसिरहेको मान्छेलाई त्यहाँबाट हटाएर अर्को ठाउँ लगेर थुपारेर छानबिन गर्ने प्रक्रिया गलत हो। यसरी मानव अधिकार, एउटा नागरिक अधिकार र संविधानले दिएको अधिकारलाई समेत हनन गर्ने गरी जुन क्रियाकलाप अहिले भइरहेको छ त्यसको हामीले घोर निन्दा गरेका छौँ र त्यसको विरुद्धमा त्यसलाई रोक्न समेत भनेका छौँ। र त्यस पछाडि अहिलेको सङ्घीय सरकारले अर्को पत्राचार गरेको छ र त्यो चाहिँ हामीले भने मुताबिक अब छानबिन प्रक्रियासहित अगाडि बढ्ने र कुनै पनि घरहरू नभत्काउने भनेर सुरु गरेको छ। तसर्थ म आम जनताहरू जो चाहिँ बेलबारी नगरपालिकाभित्रै मात्रै लगभग 6000ले यो निस्सा प्राप्त गरेको छ, फारम भरेको छ र विभिन्न चोक ठाउँहरूमा बस्तीहरू बसेको छ, तपाईँहरू त्यस बेलासम्म आफ्नो निस्सा प्रमाणसहित बस्नुहोला। भूमिहीन सुकुम्बासी भन्नाले 3 पुस्ता आफू, आफ्नो बुवा र बाजे 3 पुस्तासम्म कहीँ नेपालभित्र एक धुर पनि जग्गा नभएको व्यक्तिलाई सुकुम्बासी भनिन्छ। यदि पहाडको कुनै ठाउँमा जमिन छ वा चाहिँ अन्त कहीँ आफ्नो बाउको नाममा छ वा चाहिँ बाजेको नाममा पनि छ तर आफूले उपभोग गरेको छैन भने त्यो पनि सुकुम्बासी हुँदैन। त्यस्तो व्यक्तिलाई अव्यवस्थित बसोबासी भनिन्छ। यसरी विद्यमान ऐन र कानुनले तोकेको र परिभाषित गरेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको आधारमा त्यसको उचित छानबिन गरेर त्यसलाई पहिला सबैको व्यवस्थापन गर्न आवश्यक छ र त्यो बाटोबाट सरकार जानुपर्छ। त्यो बाटोबाट जाँदा हामी स्थानीय तहको सरकार समेत सँगसँगै अगाडि बढ्नेछौँ। मैले तपाईँहरूलाई यो अहिलेको परिस्थितिमा उठेको र यहाँ पूर्ववक्ता मित्रले पनि यो कुराहरूलाई उठाउनु भएको थियो। त्यसकारण त्यो अवस्थासम्म काहीँ कसैले डोजर चलाउने वा चाहिँ यो चाहिँ सार्वजनिक जग्गा हो यहाँबाट उठाइहाल्ने भन्ने प्रक्रियामा अहिले नगरपालिकाले कसैलाई पनि अनुमति दिन सक्दैन। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु।